शत्रुहरूलाई तल खुट्टाले पेल्नु आशीर्वाद भनेको ठ्याक्कै लागोस्।
कुन?
देश परदेश प्लेन गिफ्टलाई गाडी गिफ्टलाई हालाङ फोका मका मेम्बिए सेसे चाङजाङ लरिक सी उज्यालो भएर।
ल।
लु त
बस्नु उभिएर हुँदैन।
आशीर्वाद दिएछ।
अलिक घट्नु पऱ्यो है त। म
टोपीको टोपी हो त्यो
टोपी छैन।
टोपी पर्दैन अहिले,
होइन, लाउनु त यहाँ फोटो खिच न बेहुला लगाएर।
पछि लाउँदैन।
अरे
तागरा निवा माङले आशीर्वाद खेने सुसुनेर मेमी केसी आशीर्वाद खेने न।
टोपी ओढाउन,
देश परदेश प्लेन गिफ्टलाई गाडी गिफ्टलाई हालाङ फोका मका मेम्बिए सेसे चाङजाङ लरिक सी उज्यालो भएर उज्यालो हुनु चाहिँ दुःख पीडा नहुनु चाहिँ अर्काले हप्काउँदा नहप्किनु र बुहारी अहिले हुनेवाला बुहारीसँग राम्रो शिर उज्यालो ठाडो भएर हेर्नु, मन मिल्नु, आशीर्वाद तिमीलाई लागोस्। पृथ्वी पाथिभरा देवी साँची, भगवान् कृति साँची, सबै साँची
ओढाउ त।
पर्दैन हौ अहिले,
हुन्छ,
भएर आशीर्वाद लागोस्।
पर्दैन हौ, चेला छ चिप्लो
ओढा न, होइन ओढोस् न, अब भरे नला न।
लगा न। अनि तिमी लागेर तिमीलाई चाहिँ नि राशिमा राम्रो हुनु।
यो फोटो खिच है ल, यो फेसबुकमा पनि लाऊ।
यो माथि काठमाडौँ राजदरबार जाँदाखेरि पनि कुनैले हप्काउँदा नहप्किनु र
यहाँ हेर हेर,
त्यसो त नलानु न हौ।
देवी देवतालाई कल्याण गरोस्, भगवान्सँग प्रार्थना लिनु र मुद्दा फाँट नलागोस् र सबै दाहिने हातले देवी हातले चाहिँ पन्साउनु, देवी देवता शत्रु भएर पन्साउनु है।
अस्ति तेरो मामाले अस्ति राम्रो कपडा लगाइदियो तेरो बिहेमा अस्ति।
तिमी लाग्नु मेरो छोरा माइला छोरा अगम लिम्बूलाई आशीर्वाद लागोस् लागोस्।
ल बाबु आमालाई राम्रो गर्नु, मुख नलाग्नु।
33 कोटी भगवान् जस्तै देवी के अरे दुबो बरपिपल जस्तै गाँजी रहोस्। ल ल ढोक मलाई
कसरी ठोक्ने उता?
कसरी नमस्कार गर्नु। ल अब कहाँ गर्नु?
ल यति यति खुट्टा ढोक्नु पर्छ होला नि त।
ल पर्दैन भन ल अब आमा ल पछि चाहिँ
पछि पछि
पछि अहिले होइन, आशीर्वाद पुरे जन्म दिने आमा।
जान्दिनँ आशीर्वाद दिन।
ए मैले त्यो फुल लगाइदिइनँ म त, फुललाई
यसो यसो नगर्नु।
टिको लगाउनु त दिएन, तिमीलाई पनि गरेको त अस्ति कान्छा कान्छी राखी टिको लगाउनु गरेको त।
चाहिन्थ्यो ल लगाइदिनु ल भयो।
ल खतरा दिने ल।
खतरा ल जय जय हुनु, पिताको पुगोस्, बुहारीसँग मिल्नु।
टिको लगाउनु गरेको है, गरेन भन्थ्यो अरे तेरो लुमारले। एक दिन म सोध्छु पछि, आमाहरूले टिको लगाउनु गरेन अरे भनेर मैले सुनेको छु कुरा।
न कति साल तेलै तेल हो,
कसले
टिको लगाउनु गरेको, तेरो टिको लगाउनु त गरेको त, निमाङ थुक्पा ल्याइयो, पाखाने ल्याइयो, लगाउनु गरेको, गरेन भन्थ्यो अरे।
पैसा त छैन अब लिइहाल नि।
कहाँ चुहाइदिनु हो, सबै चुहाइदिनु
नुरी आशीर्वाद गर्दैछ जति जानेको।
ल
यो रङ चाहिँ भएन हाम्रो। ल रातो पनि लाउनु पर्थ्यो
कस्तो रातो
आज त विजय हो नि त।
रातो होइन हौ, सेतो, म तुम्बाल लाउँछु हौ।
ल
लु अब
त्यो पनि अलिअलि यसो
सबै नाकमा चुइयो।
यो के अरे तेरो यो अब राम्रो जाने चाहिँ त्यो बुहारीसँग मिल्नु बस्नु, यो जाने जिमी बिबीको धनी हुनु, यहाँ खुट्टाले तेरो खुट्टाले शत्रुहरूलाई तल खुट्टाले पेल्नु, त्यो बुहारीसँग मिलेर मन लाएर खानु।
अलि यस्तो।
अब यो आशीर्वाद भनेको ठ्याक्कै लागोस्। अब त्यो बाबु तुम्बाहरूले तेरो माथि तुम्बाहरूले बोलेको कुरा सबै पुगोस् है। यहाँनिर टिका लगाइदिएको तँलाई आशीर्वाद, तिम्रो आमाले बोलेको कुरा राम्रो होस्, यो जिमी भूमिको धनी होस्, इष्टमित्रको धनी होस्, राजा जस्तो शिर उज्यालो बनाएर बस्नुपर्छ। अरे तिमीले बोल्दाखेरि पनि वचनबाट पर थाकोस् होइन, त्यो खुट्टाले तेरो शत्रुहरू कतिवटा शत्रुहरू छन्, तेरो खुट्टाले तल पेल्नु। लु आशीर्वाद हाम्रो सा लु लु ल ऊ तैँले लगा
ल सेवा तुम्बाला अरे
होइन, अब
सेवा खै सेवाहरू अनि यहीँनिर
सेवा गरेको सेवा थाहा नि त हाम्रो मुनि भेट्दैन ल पछि अब
पछि
ऊ त्यो खुवाइदिनु न।
अनि आमालाई गरेन त।
के यो
तिमीले गर्दा त ठ्याक्कै जोडिन्छ।
ए, मैले गर्नु।
थोरै, धेरै पर्दैन,
मेरो त चुन्छ तल त्यहाँनिर
ला, चुही गएछ नि त।
थोरै गर न, धेरै
हुन्छ।
पुस्नु पर्थ्यो त्यो एउटा केले।
त्यो कम्मरले खै लगाइरहेको भने
अलि रुमाल ल गयो। अब
जोडी भयो नि त।
लु बुहारीले खाना बनाउनु त।
के अरे, बुवा तुम्बाले यो खुवाइदिनु।
उयो खुवाइदिनु लड्डु अनि।
ए अँ त तिमीले लगाउन अनि खुवाउन हो।
होइन, मलाई पर्दैन अब।
एकछिन यो अलिकति धुउँ ले पानी ल्याउ ल्याउ।
यो
पानी लिएर सुन, हात धुनु थोरै
बटुको बनाउँछ
बटुकोमा ल्याइदिनु।
टाइम कति बज्यो, कति बजेको हो?
अब दहीदेखिको युङ गर्ने थियो नि दही
के हो,
खाँदैन नि।
खाँदैन अहिले नि,
दुध दही लगाएको छ के हो?
होइन होइन,
तेल होला।
एकछिन ऊ नगर न, भरे त जे गर्नु।
अहिले चाहिन्छ त।
एकछिन यो नमार्नु है।
के अरे?
रुमाल ल्याउ न।
लु भयो भयो। ए यो एकछिन।
यो अलिक निल न।
अरे सानो यस्तो अलिक गप्प न।
लु टप्पै टोक। अरे शत्रु मत्रुलाई टोक्ने जस्तो टोक्न, टोकेरै मार्छ हो। त्यसो हो, त्यसो।
लु भयो, त्यो पुग्छ।
लु यसले पुग्छ।
लु भयो, यो भित्र राखिहाल्नु।
तल
लु भात देऊ त।
तल नमलकमा देखिनस्?
ल जसरी हो नि म बुहारी चाहिँ लिएरै आउँछु ल।
बुहारी लिएर आउनु है, जसरी बुहारी लिएर आउनु, बुहारी लिएर आउनु।
ल जसरी लिएर आउँछु ल।
ल
ल म चाहिँ अब लागेँ। के भन्नु?
अब लु राम्रो
अब चाहिँ मलाई चाहिँ बुवा बडोहरूले चाहिँ बुहारी जसरी लिएर आउनु भनेको छ, म लिएरै आउँछु अब। ल हुन्छ हुन्छ, यसो चढ्नु कि के हेर्नु। ल म चाहिँ यहाँबाट निस्किरहेको छु। अब यहाँबाट निस्केर सिधै जाने हो होइन। म चाहिँ अब जाँदैछु बुवालाई, म आमालाई अनि बडौलाई चाहिँ म बुहारी जसरी लिएर आउँछु भनेको छु। बुहारी लिएरै फर्किने हो, फर्किने हो। अब जाँदैछु। के भनिरहेछ भने बुहारी लिएर आइनस् भने चाहिँ त खुट्टा नटेक भनिरहेछ घरमा। टेक्नुलाई बुहारी लिएरै आउनु पर्नेछ। अहिलेलाई चाहिँ म यति नै गर्छु, भरे पुगेर ओर्लेर फेरि बिचबिचमा गर्नेछु। अहिलेलाई म चाहिँ आइपुगेँ अब यहाँनिर पुरै। अब बुवाहरूले चाहिँ बुहारी लिएर आइज भनेको छ, त्यही भएर अब म चाहिँ बुद्धको टिकट छ मेरो बुद्ध एयरलाइन्सको। अनि बुद्ध एयरलाइन्सबाट चाहिँ अब यहाँनिर म चाहिँ यहाँ गएर बुझ्नुपर्ने छ बुद्ध एयरलाइन्समा होइन, कहाँ छ बुद्ध एयरलाइन्स। यो बोर्डिङ पास पनि भइसक्यो, टिकट पाइसकेँ मैले, बोर्डिङ पास पाएर टिकट पाइसकेँ। अनि यो के हो, यो सधैँ के हो, 300 900 के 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 रिलोड के हो थाहा भएन होइन। तर जस पाइसकेँ। अब चाहिँ म अब सिधै एकछिन वेटिङ रुममा बस्छु होला, सायद अब एनाउन्स गर्छ, त्यसपछि म जानेछु। फाइनली अब चाहिँ भित्र पसिसक्यो बुद्ध एयरलाइन्सभित्र। र अब चाहिँ बुहारी लिएर आउने, अब आउने नै तर्खरमा भइसक्यो। अब चाहिँ कन्फर्मै म भित्र पसिसकेँ। र अब चाहिँ आए त बुद्ध एयरलाइन्सभित्र छु, अब एयरपोर्टभित्र पसिसकेको छु म। ल अब चाहिँ म सिधै यहाँबाट चाहिँ प्लेन चढिसकेँ। अब एकैचोटि अब काठमाडौँलाई भेटौँला होइन। के भन्नु अरू।
फाइनली म चाहिँ अब काठमाडौँ आइसकेको छु। Welcome to Kathmandu. म चाहिँ अब काठमाडौँ ल्यान्ड हुँदैछु भनौँ न, झर्दैछु। अनि झरिसकेर चाहिँ म अब एयरपोर्टदेखि बाहिर निस्किन्छु। त्यसपछि चाहिँ अनि मेरो साथीहरू हुनुहुन्छ ध्रुव सर, जेनिस सर, उहाँहरूलाई भेटेर चाहिँ अनि म त्यसपछि हो भाइ गट कत्रो कराउँछ यार। अनि त्यसपछि चाहिँ अनि बुहारीलाई लिन जान्छु म, इन्टरनेसनल एयरपोर्ट रिसिभ गर्नु जानेछु है त। ल let's go.
अहिले चाहिँ म डोमेस्टिकमा ओर्लिसकेँ, काठमाडौँ ओर्लिसकेको छु। म केही म एटिजी पर्खिरहेको छु क्या, अब एटिजी मेरो आउँदैछ होइन, पर्खिरहेको छु। अनि त्यसपछि म बाहिर जानेछु। अनि त्यही हो, अब फेरि यहाँबाट पर्खेर नि म फेरि इन्टरनेसनल एयरपोर्ट जानुपर्ने छ, किनभने त्यहाँनिर चाहिँ मेरो गृहमन्त्री आउँदैछन् क्या, होम मिनिस्टर, त्यही भएर। ल अहिलेलाई भेटौँ ल, अहिले चाहिँ यति नै, बाई। ल हाम्रो ध्रुव सरसँग पनि भेट भइसक्यो। अब चाहिँ यहाँनिर जाँदैछ हामी चाहिँ फुलको बुगी लिनु। अब केही थाहा छैन, अब हाम्रो ध्रुव सरको पछि लागेर यहाँ ध्रुव सरलाई हिँडिरहेको छ यहाँनिर। केही छैन, अहिले हामी बसेर चाहिँ हामी के कुरा सानोतिनो कुरा गर्छौँ, त्यतिखेर हामी भेट्नेछौँ भिडियोमा। यसलाई चाहिँ मलाई चाहिँ लास्टै डर लागिरहेछ क्या अब त अहिले चाहिँ के गर्ने भनेर।
हो र?
अघिसम्म चाहिँ केही भएको थिएन, अहिले चाहिँ पुरै धुधु धुधु भइरहेछ।
किन हो र त्यस्तो?
कहिले भेटेको छैन त अनि के गर्ने?
नम्बर बसौँ उता। एटएटी आउँदैछन् भने आधी घन्टा लाग्छ।
तपाईँ बस्नु भन्नुहुन्छ यार, म यस्तो कामिरहेको छु यहाँनिर यार, कसै पहिलोचोटि भेट भन्नुलाई यार। अघिसम्म त केही भएको थिएन होइन, अहिले चाहिँ के भइरहेछ भने होइन, कसरी भेट्ने यार, के भएर लाज लागिरहेछ यार।
लाज लागिरहेछ।
हो भनेको यार, के गर्नु अब म?
त्यो झोलाले मुख छोप न होइन।
यो चाहिँ कसरी दिन्छ, कसरी दिन्छ यो चाहिँ,
यो दुइटा हातले के अरे?
कसरी दिन्छ यो,
मैले फर्स्ट टाइम हो, थाहा छैन।
कसरी दिन्छ भनेको
यसरी पछाडि राखेर
हो र?
अनि फेरि घोडा टेक्यो।
ए
यसरी पछाडि राख्ने अनि यस्तो गर्ने लाउनु।
यहाँ थियो भने त कसरी ल यहाँ देखाउनु त ल।
घोडा टेकेर, घोडा टेकेर। मलाई त आउनु हो।
ल के भन्नु अब यार, पहिलोचोटि भेटेको थिएँ।
तिमी फेरि यो भिडियो हालेन भने लहर्छ नि फेरि मैले फेरि।
यहाँ मलाई आँट दिने यहाँ छन्, आँट हाम्रो ध्रुव सर हुनुहुन्छ, आँट दिनुलाई यहाँनिर रेडी भइरहेछ। जेनी सर चाहिँ क्यामेराम्यानमा हुनुहुन्छ, अनि हाम्रो यता हाम्रो सिस्टर हुनुहुन्छ। तर अघिको र अहिलेको बोली नै अर्कै भइरहेछ नि मेरो। म पनि तपाईँसँग अलिकति लाउनु पर्थ्यो कि यो यार अघि। सर अलिकति लागेको आउँथ्यो कि
आउँछ कि?
खै आयो। ल
भिडियो खिच्यो भनेर खिच्दै खिच्छ बुढोले।
पुलिङ
भयो चम्क्यो।
ल म कस्तो लजाइरहेको छु पुरै यहाँ बसेर।
यता लाग्यो।
ल यहाँनिर हातभरि पसिनै पसिना आएको थियो। हजुर हजुर,
पानी भएर
त्यो उसलाई कल गर्नुपर्ने यार, त्यो होटलवालालाई।
गाडी त ल्याउँछ अरे।
अँ रिसिभ पनि उयो छ। ए
फोन हान्नु, त्यसले गाडी लिएरै हाल्छ नि।
यता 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 लगाउनु साइड एकैछिन मात्रै।